दर्शकवृन्द, एक अध्ययन अनुसार नेपालमा सुरु हुने सबै व्यवसायहरूमध्ये आधा जसो व्यवसाय पहिलो वर्षमै बन्द हुन्छन्। मैले यसको बारेमा थोरै सोचेँ र मैले एउटा कुरा महसुस गरेँ कि धेरैजसो व्यावसायिक असफलताको मुख्य कारण धेरै मानिस कम सचेत छन् र बढी उत्साहित हुन्छन्। जब उनीहरूले आफ्नो उद्यमशीलता यात्रा सुरु गर्छन् तब उनीहरू केवल सोचको व्यापार मात्रै सुरु गर्दछन्। आजको यस विशेष श्रृङ्खलामा केही यस्ता कुराहरू बताउनेछु जुन कुराहरूले तपाई एक व्यवसाय सुरु गर्न तयार हुनुहुन्छ या हुन्न भन्ने मार्गदर्शन गर्नेछन्। नम्बर 1, व्यवसाय सुरु गर्नुको कारण। आखिर तपाई व्यापार किन सुरु गर्न चाहनुहुन्छ? के यो तपाईको हालको अवस्था दयनीय भएर हो वा तपाई आफ्नै कामसँग थकित हुनुहुन्छ, या त तपाई आफ्नो व्यवसायको सेटअप गर्न चाहनुहुन्छ वा केही मानिसहरू जसलाई तपाईले चिन्नुहुन्छ ती व्यापार गर्दैछन् र राम्रो पैसा कमाउँदैछन्। यदि त्यसो हो भने तपाईको व्यापारमा सफलताको सम्भावना निकै नै कम छ। व्यवसाय गर्नु अघि तपाईसँग केही त्यस्तो चिज हुनुपर्छ जसबाट तपाईमा सकारात्मक ऊर्जा प्रवाह होस्। विश्वका सबैभन्दा धनी व्यक्ति जेफ बेजोसले आफ्नो वाल स्ट्रिट इनामदायी काम छोडेनन्, तर इन्टरनेट मार्फत पुस्तकहरू बेच्ने अनौठो सोच बनाए र उनले आफूलाई रोक्न सकेनन् र एक उद्यमी भए। साथीहरू, म यो भन्दिनँ कि व्यवसाय गर्नको लागि तपाईसँग पूर्ण अनौठो विचार हुनुपर्छ, यो आवश्यक छैन। हुन सक्छ धेरै व्यक्तिहरूले पहिले नै केही काम गरिरहेका छन् र जुन अब तपाई पनि गर्न चाहनुहुन्छ, तर तपाई यो कुरामा एक नयाँ सोच, नयाँ खोज, नयाँ जोस र जागर एवं उत्साह ल्याउनुहोस् र व्यवसाय सुरु गर्नुहोस्। नम्बर 2, लक्ष्यमा अडिग रहनुहोस् र विश्वास गर्नुहोस्। अवश्य पनि एक उद्यमीले चरणबद्ध रूपमा चुनौतीको सामना गर्नुपर्छ नै। कुनै पनि व्यवसाय सुरु गर्ने क्रममा त्यहाँ धेरै कुरा छन् जुन तपाईको दिमागमा शङ्का उत्पन्न गर्न सक्छन्। यस्तो अवस्थामा त्यो महत्त्वपूर्ण हुन्छ कि तपाई कुन उत्पादन वा सेवाको मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ, त्यसमा पूर्ण विश्वास गर्न सक्नुपर्छ। तपाई यसमा लामो समयसम्म रहन सक्नुहुन्छ कि हुन्न भन्ने विषयमा आफू र सुरु गरेको व्यवसायमा कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरामा निर्भर गर्दछ। उदाहरण नै लिउँ न कि एक विश्व प्रसिद्ध वैज्ञानिक एडिसन 10,000 पटक असफल भए, अन्तत उनी बल्ब बनाउन सफल भए, किनभने उनलाई विश्वास थियो कि यो हुन सक्छ। तसर्थ एक व्यापार सुरु गर्नुभन्दा अगाडि पनि तपाईलाई आफ्नो व्यापारिक विचारमा बलियो विश्वास हुनुपर्दछ। नम्बर 3, बजारको आवश्यकता बुझ्नुहोस्। तपाई हामीलाई थाहा छ कि धेरै उद्यमीहरू असफल हुन्छन् किनभने तिनीहरू विश्वास गर्छन् कि यदि उनीहरूलाई केही वस्तु मनपर्छ भने त्यो सबैलाई मनपर्नेछ, तर यो सधैँ हुँदैन। तसर्थ यदि तपाई केही गर्न खोज्दै हुनुहुन्छ भने सबैभन्दा पहिले बजारमा माग, आवश्यकता, उपभोक्ताको रुचि, चाहना इत्यादि सबै कुराको अध्ययन गर्नुहोस्। उदाहरणका लागि नेपालमा साडीहरू धेरै व्यापार गर्न सकिन्छ, तर अमेरिकामा गई साडी पसल खोल्यौँ भने त्यो नबिक्न सक्छ, किनकि त्यहाँको उपभोक्ताको रुचि फरक छ। नेपालकै कुरा गर्ने हो भने पनि तराईमा बिक्ने लुगा हिमाली क्षेत्रमा बेच्न गयौँ भने त्यसको कुनै अर्थ हुँदैन, यो व्यवसाय सफल हुन सक्दैन। अब यहाँ 100% व्यवसाय नाफामै जान्छ भनेर आकलन गर्न नसकिए पनि केही अनुसन्धान, बजार सर्वेक्षण तथा केही अनुभवी व्यक्तिहरूसँग कुरा गरेर सजिलै थाहा पाउन सकिन्छ कि अहिले बजारको आवश्यकता के हो, कस्तो व्यवसायमा हात हाल्यो भने त्यो सफल हुन सक्छ। यावत कुरामा विशेष ध्यान दिनुहोस्। नम्बर 4, लगानी। व्यवसाय सानो होस् या ठुलो होस्, लगानी सबैभन्दा पहिलो नम्बरमा आउँछ। तपाईको व्यवसाय कुखुरा फार्म खोल्ने पनि हुन सक्छ, तर त्यसका लागि तपाईले चल्लाहरू राख्न फारम बनाउनु पर्ला, दानापानी खुवाउनु पर्ला, हुर्काउनु बढाउनु पर्ला र बजारसम्म पुर्याउनु पर्ला। अब यसका लागि त लगानी आवश्यक पर्छ नै। तसर्थ एक व्यापार सुरु गर्नु अघि तपाईसँग त्यसका लागि कति पैसा चाहिन्छ र तपाई कहाँ त्यसको प्रबन्ध गर्नुहुन्छ भन्ने विषयमा स्पष्ट हुनुहोस्। नेपाली उखान छ नि, गाँठी हेरी हाड निल्नु। यो त सुन्नु भएकै होला। यदि आफ्नो क्षमताभन्दा बढी महत्वाकांक्षाका साथ व्यवसाय सुरु गर्नुभयो भने पनि त्यो सफल हुने सम्भावना एकदमै कम हुन्छ। नम्बर 5, पर्याप्त समय दिन तत्पर रहनुहोस्। नयाँ व्यवसाय भनेको भर्खरै जन्मेको बच्चा जस्तै हो। यसलाई धेरै ध्यान दिनुपर्छ, धेरै समय चाहिन्छ र धेरै ख्याल गर्नुपर्छ। के तपाई त्यो समय दिन तयार हुनुहुन्छ? के तपाई आफ्नो निद्रा छोटो र दिन लामो बनाउनको लागि तयार हुनुहुन्छ? यदि तपाई वास्तवमै यो गर्न तयार हुनुहुन्छ भने तपाई व्यापार गर्न सक्नुहुनेछ। यदि तपाई त्यसो गर्न सक्नुहुन्न भने तपाईले व्यवसाय गर्ने बेला आएको छैन।
व्यापार व्यवसायलाई सफल बनाउन धेरै मेहनत र अथक परिश्रम चाहिन्छ। नम्बर 6, निर्णय लिने क्षमता। कुनै पनि काम गर्दा आफैले निर्णय लिनु उत्तम मानिन्छ। त्यसको मतलब यो होइन कि अरूको कुरा नै नसुनौँ। हामीले सबैको राय, सल्लाह, सुझाव लिई आफैले निर्णय लिनुपर्छ भनिएको हो। एउटा कुरा सम्झनुहोस् कि यदि तपाईँ कुनै पनि व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईँले हरेक दिन धेरै निर्णय लिनुपर्छ, त्यो पनि एकदमै छोटो समयमा। यदि तपाईँ यस कुरामा सक्षम हुनुहुन्छ भने एक नयाँ व्यवसायको सुरुवाती योजना बनाउन सक्नुहुनेछ। यदि तपाईँ अझै पनि कुनै पनि निर्णय अरूको भरमा लिनुहुन्छ भने सोच्नुहोस् कि तपाईँले छुट्टै व्यवसाय सुरु गर्ने बेला अझै आएको छैन। आफूलाई पूर्ण बनाउनुहोस्। नम्बर 7, असफलताको सामना गर्ने हिम्मत। अवसर र जोखिम जोडीमा आउँछन् निसन्देह नै। तपाईँको व्यवसाय तपाईँको लागि ठूलो अवसर हो, तर यस सँगसँगै धेरै खतराहरू पनि आउँछन् र तीमध्ये एउटा व्यापार असफल हुन सक्ने सबैभन्दा ठूलो खतरा हो। के थाहा, बदलिँदो विश्व परिवेश अनुसार धेरै ठूलो लगानी र अथक मेहनतका बावजुद पनि तपाईँको व्यवसाय ठप्प हुन सक्छ, बन्द हुन सक्छ। त्यति बेला हतोत्साहित नभई धैर्य एवं खतरा मोल्न सक्ने हिम्मत बनाउनुपर्छ। भइपरि आउने घाटाका लागि तपाईँ तत्पर हुनुहुन्छ भने व्यापार सुरु गर्न तयार हुनुहोस्। यदि होइन भने तपाईँको लागि अझै व्यवसाय सुरु गर्ने सही समय आएको छैन। व्यापारको बारेमा आशावादी हुनु राम्रो हुन्छ, तर यसका साथसाथै हामी मानसिक रूपमा पनि बलियो हुनैपर्छ। के थाहा, समस्या जहिले पनि आउन सक्छ। उदाहरणका लागि अहिलेकै लकडाउनलाई लिउँ न, के सबै बजार व्यवसाय ठप्प छैनन् त? नम्बर 8, कानुनप्रति सजग बन्नुहोस्। जुनसुकै व्यापार व्यवसाय गर्नको लागि राज्यले कानुन बनाएको हुन्छ। तपाईँले गर्ने व्यवसायमा के कस्ता कानुन छन् ती सबै राम्रोसँग अध्ययन गर्नुहोस्। कानुन नबुझेर तपाईँले गल्ती गर्नुभयो भने पनि कानुनले तपाईँलाई छोड्दैन। त्यसैले समयमै कर तिर्ने कुरा, राज्यलाई तिर्नुपर्ने अन्य शुल्कको कुरा, समयमै व्यवसाय नवीकरण गर्ने कुरा, अर्थात् कुनै पनि व्यवसाय गर्दा सरकारसँग समन्वय गर्नुपर्ने कुराहरू के कस्ता छन् ती सबै प्रष्टसँग बुझेर आउनुहोस्। बिस्तारै मिलाउँदै गरौँला भनेर अगाडि बढ्ने प्रयत्न भने कहिल्यै नगर्नुहोस्। तपाईँ कानुनी रूपमा जति बलियो हुनुहुन्छ त्यति नै बढी सफलता हासिल गर्न सक्नुहुनेछ। नम्बर 9, सहयोगी सञ्जालको विस्तार गर्नुहोस्। आफ्नो व्यवसाय विस्तार गर्न सहयोगी सञ्जाल आवश्यक छ। यस्तो सञ्जालमा सहयोगीहरू, सल्लाहकारहरू, साझेदारहरू र विक्रेता हुन सक्छन्। तपाईँ आफ्नो व्यवसायमा विश्वास गर्नुहुन्छ भने अन्यले पनि गर्नेछन्। स्थानीय, राष्ट्रिय र सामाजिक सञ्जालबाट पनि सञ्जाल निर्माण गर्न सकिन्छ। साथै उद्योग वाणिज्य सङ्घ, कमर्स अफ चेम्बर्ससँग पनि सम्बन्ध स्थापना गर्न सकिन्छ। सञ्जाल विस्तारका लागि विभिन्न कार्यक्रममा तपाईँको व्यवसायबारे अन्य मानिसले बताउने विषय महत्त्वपूर्ण हुन्छ। जुन समूहमा जोडिए पनि अन्यलाई सहयोग गर्न र आफ्नो व्यवसायको बारेमा बताउन ढिला नगर्नुहोस्। र नम्बर 10 मा व्यवसायबारे बताउनुहोस् अर्थात् प्रचार गर्नुहोस्। आफ्नो व्यवसायको बारेमा स्पष्ट र विश्वस्त भएर जानकारी दिनुहोस्, जसका लागि ट्विटरहरू, फेसबुकहरू, युट्युब लगायतका साइटहरू अहिलेको समयमा प्रभावकारी बन्न सक्छन्। आजको विश्वमा सामाजिक सञ्जाल दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेका छन्। साथै माउथ मार्केटिङको कुरा, वेबसाइट डेभलपको कुरा, जनसम्पर्कका कुरा, ब्लग पोस्टहरूका कुरा, यस्तै लेखहरू, घोषणाहरू, इमेल, न्युज लेटर र टेलिफोन पनि अझै उपयोगी बन्न सक्छन्। यसरी आफ्नो व्यवसायलाई अगाडि बढाउन सकिन्छ र व्यवसायहरू सुरु गर्न सकिन्छ। साथीहरू, यो श्रृङ्खला तपाईँले हेरिसकेपछि व्यापारमा लाग्न उत्साहित हुनुभयो भने एकदमै राम्रो कुरा। तर यदि तपाईँलाई लाग्छ कि अहिले नै व्यवसायमा जाने सही समय आएको छैन र व्यवसाय गर्नु उपयुक्त छैन भन्ने पनि लाग्छ भने निराश हुनु पर्दैन। धैर्य गरी सही समयको प्रतीक्षा गर्नुहोस्, आफूलाई मजबुत बनाउनुहोस् र एउटा नयाँ कामको लागि परिपक्व बनाउनुहोस्, किनकि धैर्यता नै सफल व्यवसायको पहिलो गुण हो। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खला तपाईँलाई रोचक र जानकारीमूलक लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियोलाई लाइक तथा सेयर गर्नुहोस् र आफ्नो साथीभाइमा पुर्याउनुहोस्। साथसाथै बेल आइकन पनि थिच्नुहोस्, यानि कि हाम्रो हरेक श्रृङ्खला तपाईँमाझ सबैभन्दा पहिले पुगोस्। अर्को श्रृङ्खलामा अझै रोचक र जानकारीमूलक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हवस् त, नमस्कार।